Hello everyone, so hope everyone of you doing good है। सो तपाईँहरूको आइसिएससी एक्जामिनेसनको डेट सिट पनि रिलिज भयो, that is तपाईँको 17 फेब्रुअरीदेखि स्टार्ट छ है। सो त्यसै कारणले गर्दाखेरि अब युट्युबमा हामीले प्रायः भिडियोहरू देखिरहन्छ के रिलेटेड भन्दा how to score 90+ in ISC, so how can score 95+, how can score 100 and 100, so different topics related video आउँछ। त्यसरी नै मैले I myself हामीले एकोलमा पनि अपलोड गरिरहन्छ कि कसरी 90+ ल्याउनु पर्ने भन्ने तपाईँको आइसिएससी एक्जामिनेसनमा। नो क्वेसन कम्स कि म्याथ्समा नर्मल स्टुडेन्ट्सहरू कतिजना स्टुडेन्ट, सबै त होइन, कतिजना स्टुडेन्ट्सहरू के हुन्छ अलिकति विक हुन्छ। अब यो म्याथ सब्जेक्टमा चाहिँ हामीले कसरी आफ्नो प्रिपरेसनलाई स्ट्रेन्थन गर्नुपर्ने, कसरी हाम्रो प्रिपरेसनलाई अझै जोडसँगले हामीले प्रिपेयर गर्नुपर्ने, कसरी राम्रो मार्क्स लिनुपर्ने भने म्याथ्समा क्वेसन आयो भने, सो यो भिडियो चाहिँ उनीहरूको लागि हो जसले चाहिँ म्याथ्समा विक हुनुहुन्छ अनि आरामसँगले मैले भनेको टपिक्सहरू पढ्नु भने आरामसँग तपाईँको कति 75 to 80% को भित्रमा आउने चान्सेस छ, म्याक्सिमम चान्सेस छ। यो टपिक्स, यो च्याप्टर्सलाई एकदमै रिलिजियसली प्र्याक्टिस गर्ने। सो त्यसरी नै म वान बाई वान भन्दै जान्छु कि कुन च्याप्टरबाट कसरी पढ्नुपर्ने, ठिकै छ। सो यो कमर्सियल म्याथ्स, सो यो कमर्सियल म्याथ्सबाट तपाईँको दुईटा इम्पोर्टेन्ट च्याप्टर्स छ, एउटा जीएसटी, गुड्स एन्ड सर्भिस, अर्को ब्याङ्किङ। यो दुईटा च्याप्टरलाई राम्रोसँगले डिटेलमा पढ्नु भने तपाईँको कमर्सियल म्याथ्सबाट कभर भइहाल्यो। अनि अब समय छ भने तपाईँको सेयर्स एन्ड डिभिडेन्ड्स पनि गर्दा भयो। अनि तपाईँले यो तिनवटा गर्नु भने कमर्सियल म्याथ्स स्ट्रङ भइहाल्यो, ठिकै छ। अब यो कसरी गर्ने भने तपाईँको एकोलको युट्युब च्यानलमा जानुहोस् अनि प्लेलिस्ट सेक्सनमा गएर तपाईँले हेर्नुभयो भने त्यहाँनिर मेरो भिडियोजहरू पाउनुहुन्छ, तिनवटामै छ। That is तपाईँको जीएसटीमा पनि भिडियो छ, ब्याङ्किङमा अनि तपाईँको सेयर्स एन्ड डिभिडेन्ड्स पनि भयो। सो कमर्सियल ब्याङ्कबाट मेन फोकस चाहिँ तपाईँको पहिला जीएसटी र ब्याङ्किङलाई कम्प्लिट गरिहाल्नु पर्यो, ठिकै छ। अब अल्जेब्रा, सो अल्जेब्राको वेटेज तपाईँको 18 मार्क्सदेखि लिएर 20 मार्क्ससम्मको भित्रमा अल्जेब्रा सिङ्गल ह्यान्डेडली यसको वेटेज छ। अब यसबाट इम्पोर्टेन्ट च्याप्टर्सहरू के के पढ्नु पर्यो? फर्स्ट कुरा तपाईँको लिनियर इनइक्वेसन त गर्नै पर्यो, एकदम इजी छ। त्यसमा क्वाड्रेटिक इक्वेसन, सो त्यसरी नै फेरि एकोलको युट्युब च्यानल जानुहोस्, प्लेलिस्ट सेक्सनमा गएर तपाईँले क्वाड्रेटिक इक्वेसन हेर्नुहोस्, त्यसमा तपाईँको एन्टायर क्वाड्रेटिक इक्वेसन कम्प्लिट छ, ठिकै छ। अब अर्को टपिक that is तपाईँको फ्याक्टराइजेसन। अब फ्याक्टराइजेसन इम्पोर्टेन्ट टपिक के हो तपाईँको remainder theorem. So remainder theorem चाहिँ एकदम मजाले आएको हुनु पर्यो। त्यसको बादमा अर्को के छ तपाईँको that is your matrices. So matrices राम्रोसँगले गर्नु पर्यो। अनि लास्ट एउटा बोनस भन्छु that is AP. So म्याट्रिसेससम्म त गर्नु पर्यो, अनि यो एपी पनि गर्नु भने तपाईँको फुल फ्लेजेडली के कम्प्लिट हुन्छ, तपाईँको अल्जेब्रा कम्प्लिट हुन्छ, ठिकै छ। अनि कोअर्डिनेट ज्योमेट्री, अब यो कोअर्डिनेट ज्योमेट्रीमा तपाईँको तिनवटा एक्सर्साइज छ, तिनवटा च्याप्टर छ, के के भन्दा तपाईँ एउटा हो रिफ्लेक्सन, एउटा सेक्सन फर्मुला, एउटा हो तपाईँको इक्वेसन स्ट्रेट लाइन। फेरि यो तिनटै च्याप्टर्सको भिडियो तपाईँको एकोलको युट्युब च्यानल अपलोड छ, त्यहाँबाट तपाईँले रेफर गर्नु सक्नुहुन्छ, ठिकै छ। अनि मेन्सुरेसन, अब यो मेन्सुरेसनको चाहिँ तपाईँले there are 5 to 6 exercises, तर त्यसमा सबभन्दा इम्पोर्टेन्ट क्वेसन्स कहाँबाट आउँछ भन्दाखेरि कुनै एउटा अब्जेक्ट छ, चाहे सिलिन्डर होस् चाहे स्पेयर होस् होइन। सो यो स्पेयर सिलिन्डर कुनै पनि अब्जेक्टलाई के गर्छ, मेल्ट गर्छ, त्यहाँबाट यसलाई रिकास्ट गर्दैछ। अब यहाँबाट चाहिँ बेसी क्वेसन आउँछ, that is melting and रिकास्टिङबाट बेसी क्वेसन आउँछ मेन्सुरेसन। अब त्योलाई तपाईँले राम्रोसँगले टाइट होल्ड ग्रिप राख्नु भने मेन्सुरेसन तपाईँको अलमोस्ट के हुन्छ, अटेम्प्ट गर्नु सक्नुहुन्छ एक्जाममा, ठिकै छ। अब ट्रिगोनोमेट्री, त्यो ट्रिगोनोमेट्री एउटा सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के याद हुनु, तपाईँलाई फर्मुला याद हुनु पर्यो। सबभन्दा इम्पोर्टेन्ट चाहिँ फर्मुला याद हुनु पर्यो। त्यसको बादमा तपाईँलाई के याद गर्नु पर्यो, तपाईँको height and distance, that is application based question हुन्छ नि, जुन चाहिँ ट्रिगोनोमेट्रीको एप्लिकेसन बेस्ड क्वेसनलाई एकदमै फोकस गर्नु पर्यो, जसमा हाइट एन्ड डिस्टेन्स भन्ने एउटा च्याप्टर छ, हाइट एन्ड डिस्टेन्स, यसलाई गर्नु भने तपाईँको 4 to 5 marks ट्रिगोनोमेट्रीबाट के भयो, कम्प्लिट भयो। त्यसको स्ट्याटिस्टिक्स, सो स्ट्याटिस्टिक्स जुन चाहिँ chapter measures of central tendency छ, त्यसमा तपाईँको के छ टपिक, मिन, मिडियन, मोड, यो तिनवटा त एकदम डिटेलमा गर्नु पर्यो। त्यसको बादमा तपाईँले ग्राफ पनि गर्नु पर्यो। एउटा के हो तपाईँको क्युमुलेटिभ फ्रिक्वेन्सी कर्भ र ओजाइभ, अनि अर्को के हो तपाईँको that is histogram. So cumulative frequency curve र ओजाइभ एउटै हो, अनि अर्को के हो तपाईँले हिस्टोग्राम गर्नु पर्यो। अनि फ्याक्टल तपाईँले फ्रिक्वेन्सी पोलिगन पनि गर्दा हुन्छ तपाईँकोमा समय छ भने। सो त्यसै तपाईँको स्ट्याटिस्टिक्स आरामसँग कभर हुन्छ, त्यो तपाईँको 12 to 15 मार्क्सभित्रमा के आउँछ तपाईँको यसको वेटेज छ। अनि प्रोबेबिलिटी, सो सबैलाई प्रोबेबिलिटी त इजी नै लाग्छ, सो प्रोबेबिलिटी च्याप्टर आरामसँगले गर्नु भने, सो यति पनि गर्नुभयो भने तपाईँले that is commercial maths, algebra, coordinate मैले भनेको भनेको टपिक पनि गर्नु भने, so it is very much easy for you to score 75 to 80 marks in ISC examination maths, ठिकै छ। अब यसबाट तपाईँले अझ डिटेलमा पढ्नुहुन्छ भने चाहिँ तपाईँले एकोलको विन्टर कोचिङलाई जोइन गर्नु सक्नुहुन्छ। अनि यति भिडियोज त तपाईँले कहाँ पाउनुहुन्छ, एकोलको युट्युब च्यानलमा। सो कसै स्टुडेन्ट्सले विदाउट कोचिङ पढ्नुहुँदैछ, घरमा सेल्फ स्टडी गर्नुहुँदैछ भने सो म्याथ्सको निर्धक्क भएर तपाईँले एकोलको युट्युब च्यानलमा फलो गर्नु भने म्याथ्समा अलमोस्ट 60% भन्दा बेसी चाहिँ तपाईँको एकदमै कम्प्लिट छ।
तपाईँले त्यो एकोलको युट्युब हेरेर पनि तपाईँले म्याथ्स प्र्याक्टिस गर्नु सक्नुहुन्छ र तपाईँले अझै इन्हान्स गर्नु छ आफ्नो प्रिपरेसनलाई, अझै तपाईँलाई 90 प्लस 95 प्लस जस्तो चाहिन्छ भने, किनभने त्यसको लागि तपाईँले कन्टिन्यू पेपर सल्भ गर्नु पर्यो, कन्टिन्यू क्वेसन सल्भ गर्नु पर्यो, मक टेस्ट लगाउनु पर्यो, स्याम्पल पेपर सल्भ गर्नु पर्यो, PYQ solve गर्नु पर्यो। अब यो सबै अनि स्पेसिमेन पेपरलाई एनालिसिस गर्नु पर्यो। यो सबै होलसम वेमा चाहिँ हामीले कहाँ गर्छौँ भन्दाखेरि तपाईँको विन्टर कोचिङ सेन्टरमा, that is एकोलको विन्टर कोचिङ क्लासमा हामीले के गर्छ, यो सबै चिजहरू म्याथ्सलाई अझै बलियो बनाउनुको लागि, म्याथ्समा अझै राम्रो ग्रिप लगाउनुको लागि चाहिँ, पक्रिनुको लागि चाहिँ हामीले के गर्छ, यो सब चिजहरूलाई गर्नु पर्यो। अनि if you wish to join एकोलको winter coaching sessions हो भने तपाईँले रेजिस्ट्रेसन फर्म फिल गर्नु पर्यो। So for registration you can contact on the given number. So तपाईँले आरामसँगले यति सिक्नु भएर अनि त्यसको बादमा फर्दर मक टेस्ट र PYQsलाई सल्भ गरेन भने तपाईँको म्याथ्समा पनि एकदमै राम्रो मार्क्स आउनु सक्छ। अनि जसले जोइन गर्नु सक्नुहुन्छ, so you can contact on the given number. Thank you.